ल हेलो नमस्ते। अब यी कामबाट आएर तातो तातो भात अनि भिन्डीको सब्जी, आलु भुजिया अनि छोरीले बनाएको यो चिकन अनि भिन्डी त मैले आएर पल्लो पल्लो भुटेको। त्यही भन्दै हेर्नु, वाउ दामी। अनि मेरो उहाँ बहिनीको कस्तो थुक आउँछ यार बोल्दा नि, हट हट। मेरो बहिनी काइली बहिनीको खल्पीको अचार हो यो। ओ my God, सिद्धिन लागिसक्यो, पुरै पुरै खानु भएको छोरीले अनि खाएछ क्या हो। थुकायो भन्दै अब खान सुरु गर्छु। यो अब डल्ले पनि बहिनीले पठाएको। अस्ति मेरो एउटा बहिनीले के नाम पो भन्ने थियो आदिति बहिनीले अनि के अरे खाना भन्दा पनि धेरै बोल्नुभयो रहेछ, बोल्नुभयो भन्नुभएको थियो। तर होइन, अब एक्साइटेड भएको नि त। अनि यस्तो सात समुद्र पारीबाट खुर्सानी आएर खाँदा त आमामामा च्वाक हुन्छ नि, बोल्नै पर्छ नि हो बहिनी, त्यही भएर बोलेको। खुर्सानी त खानै पऱ्यो डल्ले, यस्तो मिठो छ तर पिरो। त्यही भन्दै अब खाना सुरु गर्छु है त। अनि मेरो सागर भाइलाई, सागर भाइ thank you so much, दिदीकोमा जोडिनु भयो। मेरो उता बिएम फ्यामिली भाइजबाट आउनुभएको, मेरो बहिनीकोबाट। Thank you so much मेरो भाइ, यस्तै माया गर्नु होला दिदीलाई। वाउ, छुट्याउनै नपर्ने मेरो बहिनीको अचार। ल भन्दै अब सुरु गऱ्यो है त। चिसो भइसक्यो क्या भात। चिसो त फेरि मलाई कति मन पर्दैन क्या साथीहरू, तातो तातो खाने म त। भिन्डी। मेरो सागर भाइले कति कमेन्ट गर्नुहुन्छ बिचरा, thank you मेरो भाइ। अझै पनि यस्तोबाट दिदीलाई माया गर्दै राख्नु होला। वाउ, खुर्सानी नभए त म पागल हुन्छ होला। मासु अलिक देखेर क्या। यस्तो दामी छ कि खोल्पीको अचार, फेरि मगाउनु पर्ला अब। अस्ति दिदीले वेट धेरै थियो नि त, त्यही भएर दिदीले धेरै ल्याइदिनु भएन, 2 किलो यो डल्ले खुर्सानी अनि खल्पी विथ तामा विथ डल्ले पठाइदिएछ कहिले, त्यही ल्याइदिनु भएको। Thank you मेरो बहिनी, अझै पनि यस्तो मजा आउँछ खुर्सानी खान। अब धेरै बोल्दिनँ है, मेरो आदि के बहिनीको नाम बहिनीको लागि इसाराले। यस्तो दामी छ कि खल्पीको अचार त, ओ my God. बोल्दैन भन्दैन, बोल्नु पऱ्यो। साथीहरू तपाईँहरूले मगाएको छ भने मगाएर खाइहाल्नु है तुरन्त। ल खल्पी त बवाल हो। कस्तो सर्केको खस खस अघिबाट घाँटी खसखस भएको थियो, के भएको, कसैले माया गर्नु होला क्या, सम्झिनु होला मलाई, त्यही भएर। दिउँसोबाट आज घाँटी खस खस यहाँ के खस खस चिलाए जस्तो भन्यो, के भएको भएको।
भर्खर नुहाएको, चिसो छ कपाल पनि। दामी। भिन्डी त च्वाक भयो, च्वाक। ग्रेभी खानु पऱ्यो। कस्तो लतत्त बनाएको छ कि मिठो छोरीले, दामी। वाउ, दामी। लसुन, काँचो प्याज खानु है गाइजहरू, सरी है, म त साथीहरू, काँचो प्याजले के अरे, मेरो पनि के अरे ब्लड प्रेसर छ नि त अलिअलि, त्यही भएर काँचो प्याजले एकदम हाम्रो ब्लडलाई एकदम पातलो गराउँछ कि खुनलाई भनेको है फेरि डक्टर गीता। ए होइन हो कि, रोजै काँचो प्याज भातसँग खाने एकदम दामी हो, राम्रो हो अरे। नुनै भएन, छोरीलाई नुन ल्याइदियो भन्थ्यो, कता खायो फेरि। प्याज त म रोजै हो, अहिले भिडियोमा मात्रै देखाएको, अफ क्यामेरामा नि एकदम प्याज खान्छु मैले। हाम्रो यो बाक्लो खुनलाई पातलो गराउँछ क्या ब्लडलाई, त्यही भएर हाम्रो राम्रो हो अरे एकदमै। पुरै पुरै खाऊँ भनेको सागर भाइ, हेर के गर्ने, खान मन लाग्छ। वाउ। नुहाउँदा आँखामा यहाँ पानी पसेर आँखा बिजायो कि रातो भयो कि भयो, अप्ठ्यारो भएको रहेछ। मिठो भएको मासु मेरो छोरीले, दामी।
नबोल्ने खाएको बोल्ने बोल धेरै बोल्नु भन्नुहुन्छ। कस्तो दामी भएछ, my God. च्वाक च्वाक। वाउ। मासु त कुन खाऊँ होला, सुक्खा खान मन लाग्यो आज मलाई यस्तो के ड्राई सुक्खा भन्दा पनि धेरै छ यहाँ। वाउ, thank you मेरो अर्जुन दाई, बहिनी मेरो। जति तारिफ गरे नि कम छ, कम छ, त्यही पनि सबै भिडियोमा भन्छु। फेरि मान्छेले भन्छ फेरि आमा के कति तारिफ गरेको भन्छ नि आमा, तर होइन क्या, त्यो सात समुद्र पारी यहाँ पठाएको नि हामीलाई, ए भाग्यमानी हामी खान पाएको। वाउ। पुरै पुरै खान्छ मेरो बहिनीले, खै कहिले पठाउँछ, पठाउनु त बिचरा पठाइन्छ मेरो बहिनीले। अघि पनि फोन गरेको थियो। तपाईँहरूले जसले पनि खानुभएको छैन तर प्लिज मगाएर खानु होला मेरो बहिनीको अचार, काइँलीको अचार बब्बाल छ, एकदमै दामी छ, सबै मिठो छ। यो टिमुरको छोप, यो अनि तामाङ डल्ले, बफको सुकुटीको अचार, पोर्क त अब मैले यहाँ खाँदैन, त्यही भएर ल्याएको छैन मैले। त्यही भएर अनि पोर्क अनि चिकन हजुरले के खानुहुन्छ त्यही एकदम मिठो छ। मेरो बहिनीको भनेर भनेको होइन कि साथीहरू, तर एकदमै बवाल छ, मिठो। त्यही भएर त पुरै पुरै खान्छु यहाँ। My God. धेरै बोलेँ भाइ आज, म बोल्दिनँ है।
यति मिठो लाग्यो खुर्सानी यो। दामी। वाह। अब छाला खाँदैन कि मैले। यस्तो पिरो भयो। तर मजा आयो। त्यत्रो भातै झन् त सब सिद्धायो। यस्तो हा गरेको। मेरो आमाले भिडियो हेर्छ नि त नेपालमा, खुर्सानी किन खाएको तेरे, पछि राम्रो हुन्न भन्छ। भन्नुहुन्छ आमाले बिचरा। राम्रो लागि भनेको, तर होइन, तरकारीको पिरो खान्न म, डल्ले मात्रै टोक्ने हो। मेरो आमाले फेरि देखाने कराउनुहुन्छ, यस्तो पिरो खाने हो भन्नुहुन्छ। मेरो छोरीले यस्तो मिठो पाउँछ मासु। बाबा। यस्तो मिठो भयो। भात किन मिठो भएको साथी थाहा छ? डल्लेले। मेरो बहिनी अब यति हो, मान्छे पायो भने पठाइदिनु कोसिस गर। सब सका पार्यो। च्वाक थियो कि एकदम। सरी। Oh my God. ल ल, thank you so much साथीहरू। अब यस्तो पिरो भयो क्या, उडकुड पानी खान्छु। पिरोले घाँटी खस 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 भयो। अघि चड्केको नि एकछिन बिचमा खस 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 भएछ। धेरै पिरो, पिरो पनि मिठो पनि मजा। अब यति छ, केही छैन, जिन्दाबाद मेरो बहिनी पठाइदिइहाल्छ। मेरो बहिनी ज्वाइँले, अर्जुन दाले। Thank you so much भन्दै अब भिडियो, आजको भिडियो अब थाली सखा भयो, अब कसरी बस्नु त? खाली हात बस्नु मिलेन। साथीहरू, यसरी माया गर्नुहोला भन्दै अब भिडियो एन्ड गर्छु। अब भेटौँला अर्को भिडियोमा। मेरो बहिनीको खल्पीको अचारलाई याद गर्नुहोला है साथीहरू। यही भन्दै Bye bye everyone. Arjun दाको उडी उडी चुप। अर्जुन दाले कसो भन्नुहुन्छ त्यो उडी उडी चुप्पा है, त्यस्तो भन्नु आएन मलाई। त्यही पनि ल ल, सबैलाई धेरै माया। स्वस्थ रहनु होला, मस्त रहनु होला, इन्जोय गर्नु होला साथीहरू। यस्तो थाली साफ गरेर